नेपाल भ्रमणमा रहेका बेलायती राजकुमार एडवार्ड र अधिराजकुमारी डचेस सोफिया घुमघाममा व्यस्त देखिएका छन्। नेपाल आएको पहिलो दिन राजनीतिक भेटघाटमा व्यस्त बनेका एडवार्ड र सोफियाले दोस्रो दिन भने घुमघाममा बिताएका हुन्। एडवार्डले भक्तपुर दरबार क्षेत्रको अवलोकन गरेका छन्। उनी बिहान ठिमीस्थित एसओएस कार्यक्रम सकेर 11 बजे भक्तपुर दरबार क्षेत्रको भ्रमणमा पुगेका थिए। त्यहाँ उनले भक्तपुरको धार्मिक ऐतिहासिक सम्पदा क्षेत्रहरूको अवलोकन गरेका थिए। यता सोफियाले भने किर्तिपुर स्थित किर्तिपुर आँखा अस्पतालको अवलोकन गरेकी छन्। उनले सो अस्पतालबाट प्रदान भइरहेका सेवाहरूको अवलोकन गर्नुका साथै सेवाग्राहीहरूसँग भेटघाट पनि गरिन्। नेपाल नेत्रज्योति संघद्वारा सञ्चालित सो अस्पतालले 2074 सालदेखि सेवा सुरुवात गरेको थियो। अस्पतालले बेलायतको विकास साझेदार संस्था रिडली आई फाउन्डेसनको सहयोगमा नेपालका विकट उच्च पहाडी क्षेत्रमा निशुल्क मोतियाबिन्दु शल्यक्रिया शिविर सञ्चालन गर्दै आइरहेको छ। अधिराजकुमारी Sophia the International Agency for the Prevention of Blindness IAPB को ग्लोबल एम्बेसडर हुन्। विश्वबाट नै उपचारपछि निको हुने अन्धोपन निवारण गर्ने अभियानमा सक्रिय उनले आँखा स्वास्थ्य क्षेत्रको विकास र विस्तारमा विश्वव्यापी रूपमा कार्य गर्दै आएकी छन्। सो अवसरमा अधिराजकुमारी सोफियाले नेपालको आँखा स्वास्थ्य क्षेत्रमा भएको प्रगतिको उच्च सराहना गर्दै आगामी दिनमा नेपालले आफ्नो प्राथमिक स्वास्थ्य प्रणालीमा आँखा उपचार सेवालाई पनि अझ बलियो बनाउन सुझाव दिएकी छन्। अब राजकुमार दम्पति पोखराको ब्रिटिश गोर्खा क्याम्पमा जाने बताइएको छ। साथै उनीहरूले नेपाली सेनाको हेलिकप्टरबाट अन्नपूर्ण हिम श्रृङ्खला अवलोकन गर्ने पनि बताइएको छ। त्यसका अलावा राजकुमार दम्पतिले नेपाल बसाइको क्रममा स्वास्थ्य सेवा र बेचबिखन र लैङ्गिक हिंसाबाट बचेकाहरूलाई सहयोग प्रदान गर्ने संस्थाका प्रतिनिधिहरूलाई पनि भेट्नेछन्। राजकुमार दम्पतिको नेपाल भ्रमणले दुई देशको सम्बन्धलाई थप प्रगाढ र स्थापित गर्न मद्दत पुग्ने अपेक्षा लिइएको छ। नेपालमा रहँदा नेपालको पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने नेपाली पक्षले विश्वास लिएको छ।